यथा एकेन चक्रेण न रथस्य गतिर्भवेत् एवं पुरुषकार्येण बिना दैवं न सिद्ध्यति। जस्तै एउटा पाङ्ग्राले रथको गति सम्भव हुँदैन, त्यस्तै पुरुषार्थ बिना भाग्य पनि सफल हुन सक्दैन। त्यसकारणले गर्दा पुरुषार्थ अत्यन्त आवश्यक छ। पुरुषार्थ बिना कुनै पनि कार्य गर्न सम्भव छैन। आउनुहोस्, रेडियो नेपाल वाणी एफएम 94.9 मेगाहर्जमा प्रत्येक दिन बिहान प्रसारण हुने कार्यक्रम अध्यात्म चिन्तन लिएर म कार्यक्रम प्रस्तोता विष्णुप्रसाद भट्टराई उपस्थित भइसकेको छु भने मलाई प्रविधिमा साथ दिइराख्नु भएको छ मनिषजीले। श्रोता, आगोले पोल्ने एवं तातो बनाउने धर्म, पानीको भिजाउने जीवन दिने धर्म, हावाको प्राणवायु भर्ने धर्म, सूर्यको ताप पाक र प्रकाश दिने धर्म, पृथ्वीको सबैलाई काखमा राख्ने धर्म र आकाशको खाली ठाउँ दिने र वर्षाउने धर्म, सबैको आफ्नो आफ्नो धर्म हुन्छ। हामीले पृथ्वीबाट धेरै चिजहरू प्राप्त गरिरहेका हुन्छौँ। पृथ्वीबाट हामीले उर्वरा शक्ति पृथ्वीले दिइरहेकी हुन्छन्। आज त्यही पृथ्वीलाई हामीले अनेक प्रकारका उदण्ड मचाएर पृथ्वी मातालाई सताइरहेका छौँ। सज्जन, विकासको साथसाथ विनाश पनि भइरहेको छ। विकास ठिकै छ, तर त्यसको साथसाथ अत्याधिक धेरै विनाश पनि भइरहेको हुन्छ र हामीले सम्मान गर्ने ठाउँमा, हामीले आधार गर्ने ठाउँमा, हामीले मान्नुपर्ने ठाउँमा हामीले मान्नु पनि पर्छ। हाम्रा अध्यात्म दर्शनहरूले यी कुराहरू हामीलाई सिकाएको छ, हामीलाई चेतनशील बनाएको छ। मानव सर्वश्रेष्ठ प्राणी हो। जगतमा मानवभन्दा श्रेष्ठ प्राणी कोही पनि छैन। यो कुरा हामीले बुझ्नुपर्छ र यिनै प्रसङ्गहरू लिएर म उपस्थित हुने नै छु। आउनुहोस्, कार्यक्रमको शुभारम्भमा एक सुमधुर भगवत भक्ति गानलाई श्रवण गरौँ। तत्पश्चात फेरि हामी अगाडिका पावन प्रसङ्ग हजुरलाई श्रवण गराउनेछौँ।
शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश, जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश। ओम हर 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 महादेव। गिरि कैलास निवास छ गण छन् सहचारी, शिव गण छन् सहचारी। मुण्डमाला छ गलामा, मुण्डमाला छ गलामा, रूप छ भयहारी। ओम हर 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 महादेव। डमरु त्रिशूल सुशोभित प्रभुका दुई करमा, शिव प्रभुका दुई करमा। भूषण नाग विराजित, भूषण नाग विराजित, बागाम्बरतनमा। ओम हर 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 महादेव।
सज्जन, कार्यक्रमहरूलाई पुनः स्वागत गर्न चाहन्छु र म चर्चा गर्दै थिएँ सँगै शक्ति कलौ युगे। आज संसारमा सबै कुराको एउटा महत्त्व छ, सबैको आफ्नो आफ्नो एउटा सङ्गठन छ, सबैले आफ्नो आफ्नो सङ्गठनमा रहेर कार्य गरिरहेका छन्। हामीले पनि सँगै शक्ति कलौ युगे एकजुट भएर मानव मानव मात्र एकजुट भएर हामीले कर्म गर्नुपर्ने हुन्छ। ती कर्म गर्दै गयौँ भने हामी सबैबाट पूजित बन्न सक्छौँ। कार्य सञ्चालन रूपी कर्तव्य कर्म अर्थात् धर्म निर्वाह नगरे हाम्रो अस्तित्व कहाँ रहला र सज्जन? धर्म निर्वाह नगर्ने हो भने, मानवले मानवको धर्म निर्वाह नगर्ने हो भने उसको अस्तित्व कहाँ रहन्छ र? प्राणीले आफ्नो धर्म निभाइरहेको छ। एउटा पशुलाई हामीले दाम्लोमा बाँधेका छौँ, घाँस हाल्देका छौँ, घाँस खान्छ, चुप लागेर बस्छ, उसले आफ्नो धर्म निभाएको छ। उसले त्यो दाम्लोलाई चुट्याएर म चाहिँ यहाँबाट निस्किन्छु भन्ने चाह्यो भने उस निस्किन पनि सक्छ, तर आफ्नो धर्म निभाएर ऊ बसिरहेको छ। हो, मानवले पनि आफ्नो धर्म ननिभाउने हो भने मानवको अस्तित्व कहाँ रहन्छ र सज्जन? र प्राणीमध्ये विवेकशील मानवले उपदेश दिने, रक्षा गर्ने, व्यापार गर्ने र समसामयिक ज्ञान विज्ञानको समन्वय थोरै उपभोगका साथ प्रकृतिको दुग्धवत दोहन गर्ने। दोहन गर्न भन्नाले पृथ्वीबाट हामीले सबै कुरालाई चाहिँ घोटेरै हाड मासु जस्तो त्यसरी दोहन गर्ने होइन। दोहन गर्नेको मतलब जति आफूले आवश्यक छ त्यति कुराहरूलाई हामीले दोहन गर्नुपर्दछ। पृथ्वी भगवानको हामीले कथा सुनेका छौँ भागवतमा। पृथ्वी भगवानले बृहस्पतिलाई बाछो बनाएर अनेक प्रकारका धर्मशास्त्रहरू दोहन गर्नुभयो, वेदहरू दोहन गर्नुभयो। हो, त्यसरी नै दोहन गर्नुपर्छ। पृथ्वीलाई दोहन गर्नुपर्छ भन्दैमा सबै कुरा हामीले लिनुपर्छ भन्ने कुरा होइन। आज विकास त हो हामीले गर्नै पर्छ, तर आज विकासको साथसाथ धेरैमा विनाश भइरहेको छ। आज बाढी, पहिरो, भूकम्प आदिले सताइरहेको छ नि हामी। ठाउँ ठाउँमा जताततै बाटोहरू छ, जताततै बाटो खोलिएको छ, जताततै उदण्ड मचाइएको छ। चाहिँदै ठाउँमा बाटो हुनु, विकास हुनु राम्रो कुरा हो, विकास विरोधी हामी होइनौँ, तर सही सदुपयोग हामीले गर्नुपर्छ। आज ठाउँ ठाउँमा वन विनाश हुनुको कारण के हो? जहाँ आज गोलियाको रूपमा विभिन्न कुरा कारणले गर्दाखेरि चाहिँ त्यहाँका बोट बिरुवाहरू काटियो, जहाँबाट पानीका स्रोतहरू सुकेर गए, जसको कारणले गर्दाखेरि आज धेरै हामी पीडित बनेका छौँ। आज मानव सभ्यताको विनाश हुने जस्तो अवस्था आइसकेको छ। कोरोना जस्तो महामारी एउटा भाइरस आएको छ जसले विश्वलाई आज तबाह बनाएको छ। विश्व आज स्तब्ध छ। कत्रा कत्रा आणविक हतियारहरू बनाउने आज विश्व आज स्तब्ध छ। आज कसैले एउटा भ्याक्सिन पत्ता लगाउन सकेको छैन, काहीँ दबाई बन्न सकेको छैन। आज हेर्नुहोस्, पृथ्वीले आज प्रकृतिले हामीलाई मानवलाई चुनौती दिएकी छिन्। कति हे मानव हो, तिमीहरूले मात्र हामीलाई चुनौती दियौ, अब म तिमीलाई पनि चुनौती दिन्छु भनेर प्रकृतिले हामीलाई चुनौती दिइरहेकी छिन्। र हामीले यस्ता कुराहरूलाई विशेष ध्यान दिनुपर्ने हुन्छ सज्जन। र पृथ्वीलाई आवश्यक अनुसार मात्र दोहन गर्ने। पृथ्वी माता हुन्, हामीलाई आश्रय दिएकी छिन्, जसको आश्रयमा आश्रित भएर आज मानवहरू हामी बसिरहेका छौँ। भौतिकवाद र अध्यात्मवाद दुई फरक विषय हुन्। भौतिकवादबाट सुख प्राप्ति गर्न सकिन्छ, अध्यात्मवादबाट मानसिक हामी खुसी प्राप्त हुन्छौँ। विज्ञान र धर्मको पक्ष विपक्षमा बहस कुतर्क गरेर विभेद ठान्दा धेरै पीडा हुन्छ। विज्ञान भौतिक सुखको साधन हो र धर्म आध्यात्मिक सुखको साधन हो। यो आपसमा परिपूरक छ। सत्यको प्रत्यक्ष प्रमाण मात्रै मान्नेहरूका लागि धर्म संकीर्ण र सत्यका बहुआयामिक प्रमाण मान्नेहरूको लागि विज्ञान तुच्छ लाग्दछ। तसर्थ सज्जन, धर्म र विज्ञान परिपूरक छन्, एक बिना अर्को अपुरो छ। आज हामीले विज्ञानले यो कुरा भनेको छ भनेर भन्यौँ न भने सबैले पत्याउनु हुँदैन। हाम्रो धर्मशास्त्रले यो कुरा गरेको छ भनेर हामीले त्यो मात्रै कुरा गऱ्यौँ भने यो कहिले बनिएको हो, यो कसले लेखेको, यो कपोत कल्पित कुरा होला भन्ने विचार हाम्रो मानवको मनमा आइरहेको हुन्छ। त्यसलाई हामी स्वत रूपमा त्यसलाई स्वीकार गर्न सक्दैनौँ कि विज्ञान पनि यसमा सम्मत छ, विज्ञानले यस्तो कुरा प्रमाणित गरेको छ भनेर भन्दा ए विज्ञानले प्रमाणित गरेको कुरा सही हुन्छ। हाम्रा ज्योतिष शास्त्रहरूले फलानु दिन सूर्यग्रहण लाग्छ, फलानु दिन चन्द्रग्रहण लाग्छ भनेर भनिरहँदा कतिलाई विश्वास नहुन सक्छ। फेरि विज्ञानले त्यो कुरा विज्ञानले पनि मानेको छ है भनेर विज्ञान जोड्ने बित्तिकै फेरि त्यो कुरालाई हामी सहस्र स्वीकार गरिरहेका हुन्छौँ। आजको यो विडम्बना छ। हाम्रा धर्मशास्त्रहरू, हाम्रा ऋषि महर्षिहरूले जङ्गलमा बसेर पात बोक्रा फल खाएर लेख्नुभयो, त्यो पनि कुनै कपोत कल्पित कुरा होइन। आज कलियुगमा ती सबै कुराहरू यथार्थ रूपमा परिणत भइरहेको छ। जब सहृदय दर्शनबाट व्यक्ति दीक्षित हुन्छ तब यस किसिमका विमेल तथा असमझदारी पनि दीर्घकालीन समाधान देख्न सक्छ। उसले असमझदारी मनमा आइरहेको हुन्छ। विज्ञान श्रेष्ठ कि धर्म श्रेष्ठ भन्ने बहसमा बहुमूल्य समय व्यतीत गर्नुभन्दा श्रेयस्कर चाहिँ वैज्ञानिकतायुक्त धर्म र धार्मिकतायुक्त विज्ञानको वैशेषिक दृष्टिकोण राख्नु राम्रो हुन्छ। समान दृष्टि राख्नु। निसन्देह धर्म आध्यात्मिक साधनाको एउटा महत्त्वपूर्ण साधन हो। तुच्छ चतुर र मानिसले धर्मलाई सूक्ष्मतामा हेर्छ, तर अग्रणी त्यही हो जसले धर्मलाई बृहत्तर दृष्टिकोणबाट हेर्छ र काम, अर्थ र मोक्ष प्राप्तिको साधन मान्दछ। विज्ञानको बुद्धिलाई नस्वीकारी धरै छैन आजको समाजले। स्वीकार्नै पर्छ, समाजको लागि भए पनि स्वीकार्नै पर्छ, किनकि तत्कालीन समयको स्वीकार्य मापक बनेको विज्ञानमा धर्मको विवेक कसरी मिसाउन सकिन्छ? विज्ञानमा धर्मको विवेक मिलाउन नसक्दाकै परिणाम हो विज्ञानले सृजनात्मक शक्ति ढुक्क भन्दा ध्वंसात्मक शक्तिले विश्वलाई चुनौती दिइरहेको छ। सज्जन, हामीले विज्ञानलाई स्वीकार गर्नै पर्छ समाजको लागि भए पनि। आज सबै शिक्षित छन्, सबैले बुझेका छन्, यो कुरालाई स्वीकार हामी बाध्यताको रूपमा पनि लिनुपर्छ। अब इन्टरनेटको माध्यमबाट हामी तमाम हाम्रो आवाजहरू जसरी हजुरले श्रवण गरिराख्नु भएको छ, अब विश्वास नगर्ने कुरो पनि होइन। विज्ञानलाई हामीले दोष दिन पनि मिल्दैन। आज घर बसी बसी यस्ता आध्यात्मिक चिन्तनहरू श्रवण गर्न पाउनु कति ठुलो कुरा हो। त्यस कारणले गर्दा ईश्वरलाई पुज्नु वा नपुज्नु, ईश्वरप्रतिको आस्था राख्नु वा नराख्नु वा कसैको विश्वास हुनु वा नहुनुले यस ब्रह्माण्डको सत्य कहिले परिवर्तन हुँदैन। कसैले विश्वास गरे नगरे भन्ने कुरा यसमा केही फरक पर्दैन, त्यो हजुरहरूको विवेकको कुरा हो। वैदिक सनातन हिन्दू, बौद्ध, बोन, किराँत, जैन लगायतका धर्महरू साधारण धर्म सम्प्रदाय मात्र कहाँ हुन् र सज्जन? यी त हाम्रा मौलिक संस्कार हुन्, संस्कृति हुन् तथा सभ्यताका जननी, अत्यन्त जननी हुन्। अझ एक पाइला अघि सरेर भन्ने हो भने यी हाम्रो मानव सभ्यताका जीवन्त प्राणहरू पनि हुन्। यी सनातन मौलिक धर्महरूको एउटा साझा विशेषता के हो भने ईश्वरलाई पुज्ने संस्कार मात्र होइन, आफूमा रहेका ईश्वरीय गुणहरूलाई कसरी पहिचान र विकास गर्न सकिन्छ भन्ने पनि कुरा हो। यिनै सनातन चाहिँ सभ्यतामा वासुदेव कृष्ण भगवान, सिद्धार्थ गौतम बुद्ध बन्नु सक्नुभयो। यिनै महान यी धर्मशास्त्रलाई चाहिँ अग्रसर लिएर धर्मशास्त्रका कुराहरूलाई अध्ययन गरेर चाहिँ हामीले कसरी अगाडि बढ्नुपर्ने रहेछ भन्ने कुरा सिद्धार्थ गौतम बुद्ध, वासुदेव कृष्ण भगवान, महागुरु फाल्गुनन्दजी जस्ता त्यस्ता महान सन्तहरूले पनि आज यी कुराहरूलाई बुझ्नु भएको छ। हामी स्मरण गर्छौँ, सबै धर्मको सार सत्य, अहिंसा, शान्ति नै हो। सबै धर्मशास्त्रमा शान्तिको त्यसमा पाठ सिकाइएको छ। अहिंसा, हिंसा गर्नु हुँदैन है भन्ने कुरा सबै धर्मशास्त्रले सिकाएको छ। तर त्यसलाई चाहिँ हामीले आज ध्यान दिउन, कताबाट हुन्छ व्यापार वृद्धि गर्ने भन्ने पक्षमा हामी लागिरहेका छौँ। तर धर्मको मर्म नबुझ्नेले आफू खुसी आफ्नो मतलाई थुपारेको पाइन्छ, त्यसबाट धर्मलाई कमजोर बनाउनतर्फ धकेल्छ। सज्जन, वैदिक सनातन हिन्दू, बौद्ध, बोन, किराँत, जैन लगायतका मौलिक धर्म, सभ्यता, संस्कृति तथा संस्कारलाई भाइरसले आज सङ्क्रमण पारिरहेको छ। त्यसमा कोही न कोही व्यक्तित्व भाइरसको रूपमा छिरिरहेको हुन्छ। त्यसलाई कसरी कमजोर गर्ने, आपसमा मानव मानव कसरी जुदाउने, आज धर्मयुद्ध कसरी बनाउने भनेर त्यसमा लागि परिरहेको हुन्छ। तर हामीले त्यसलाई चिन्नुपर्ने हुन्छ। चिन्न सके 33 कोटी देवता यस ब्रह्माण्डको हर कण कणमा हुनुहुन्छ। बस हामीले तिनलाई ईश्वर मान्नु नमान्नु त्यो तपाईँको व्यक्तिगत कुरा हो। जसको जस्तो शिक्षा छ, जसको जस्तो ज्ञान छ, त्यही अनुसार उसले कर्म गर्छ।
धर्म रक्षार्थ हाम्रा वाणी र कदमहरू एकाकार रहून्। हाम्रा मौलिक परम्परा कसरी संरक्षण गर्ने हामीले आफैले आज जोगाउन आवश्यक छ। धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षित। कस्तो महान सूक्ति आज यी गीतामा दिएको छ। गीता, भागवत, पुराणहरूमा यस्ता खालका यी पावन सूक्तिहरू दिएको छ र यो सूक्तिको अनुसरण गर्नु पर्यो। दर्शन बिनाको धर्म र धर्म बिनाको संस्कृति भौतिक धरातलमा स्वीकृत होलान्, तर आध्यात्मिक क्षेत्रमा भने तिनको कुनै मूल्य नै हुँदैन। अत संस्कृति मूलत दर्शनबाट र धर्मबाट अनुप्राणित हुन्छ। त्यसकारण धर्म आज हर प्राणीको लागि अपरिहार्य छ, चाहे नास्तिक होस्, कुनै न कुनै दिन उसले आस्थालाई अँगाल्नै पर्ने हुन्छ। आस्थामा आएर उसले यो कथालाई, यो कुरालाई सुन्नुपर्ने नै हुन्छ। उदाहरणको लागि हामीले रत्नकार नाम गरेका डाकु, जो सदा सर्वदा अर्काको लुटपाटमा मात्रै, आतङ्कमा मात्रै मचाइरहने त्यस्ता खालका व्यक्तिलाई पनि आज आएर नारदजीको उपदेशको कारणबाट उनले सम्पूर्ण कुरा त्यागेर अन्तिममा यिनै भगवत भक्तिगानमा आए, भगवत यी कथाहरूमा आए, यो अध्यात्म चिन्तनमा आए, अन्तिममा आएर वाल्मीकि बन्न सके। भने जस्तो सुकै नास्तिक भए पनि अन्तिममा आस्तिक बन्नै पर्छ भन्ने कुरा हो। नारदजीले सोध्नुभयो, तिमीले कर्म गर्छौ, नराम्रा कर्म गर्दै गर्दै जान्छौ र त्यसको भागीदारमा को को बन्छन् भनेर सोद्धा रत्नकारले भन्छन्, मैले चोरी गरे, नराम्रो पाप कर्म गरे, मैले आफ्ना छोराछोरी पालन पोषणको लागि मैले यो सब कर्म गरिरहेको छु र उनीहरूले पनि मलाई साथ दिन्छन्, किनकि मैले गरेको कर्ममा मेरा छोराछोरी, मेरा बुबा आमा, मेरा सम्पूर्ण इष्टमित्रले साथ दिन्छन्। भन्दा नारदजी हाँस्नुभयो, त्यो तिम्रो आफ्नो व्यक्तिगत कुरा हो, तर तिमीले गएर आफ्नो आमालाई सोध, आफ्ना चाहिँ पत्नीलाई सोध, आफ्ना छोराछोरीलाई गएर सोध त यो कुरा उनीहरू मान्न तयार छन् त भनेर नारदजीको प्रश्नमा अब रत्नकारले विचार गरे, अब मैले सोध्नै पर्छ भन्ने जानेर त्यहाँ नारदजीलाई बाँधिराखेर उनीहरू गएर उनी गए, गएर आफ्ना छोराछोरीलाई सोधे, आफ्ना पत्नीलाई सोधे, आफ्ना बाबुआमालाई सोधे। सोद्धाखेरि तिमीले गरेको कर्मको भोग हामी भोग्न तयार छैनौँ, तिमीले चाहे मारेर ल्याऊ, चाहे चाहिँ अर्कालाई ढाँटेर ल्याऊ, चाहे जेसुकै गर, तर त्यो हाम्रो विषय भएन। हामीलाई त तिमीले पालन गर्ने कुरा हो, तिमीले पालन गर्नुपर्छ। यसको चाहे तिमीले जस्तोसुकै कर्म गर, त्यसको सजाय तिमीले नै भोग्नुपर्छ, त्यो हामी भोग्न तयार छैनौँ भनेर यो उत्तर दिएपछि अन्तिममा रत्नकारका नसा नसा गले, अब यो कुरा होइन रहेछ, यो कर्म मैले गर्नु नहुने रहेछ भन्ने कुरा जानेर सम्पूर्ण कर्मलाई त्याग गरेर अन्तिममा भगवानको शरणमा आए र वाल्मीकीय रामायणको रचना गरे। भने गर्दा के हुँदैन, मानव जस्तोसुकै नराम्रो भए पनि सुध्रिन सक्यो भने उसले अवश्य पनि सफलता प्राप्त गर्न सक्छ सज्जन। त्यही भएर सङ्घे शक्ति कलौ युगे, कलियुगमा एकजुट भएर धर्मको रक्षार्थ लागौँ, धर्मलाई चाहिँ अगाडि बढाउँ, आपसमा विमेल नगरौँ, आपसमा सद्भाव, सामाजिक सद्भाव खलबलाउने खालका कुनै पनि कर्महरू नगरौँ भन्ने महान यी भनाइहरूको साथ यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभयो तमाम श्रोतालाई मुरी मुरी धन्यवाद दिँदै र प्रविधिमा यतिन्जेलसम्म मलाई साथ दिनुहुने मनिष बस्नेतज्यूलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता विष्णु भट्टराई हजुरहरूबाट बिदा हुन चाहन्छु। भोलिका दिनहरूमा पनि यस्तै यस्तै विशेष चाहिँ यी कर्महरू कसरी गर्नुपर्छ, धर्म कसरी गर्नुपर्छ भन्ने विशेष महान भनाइहरू लिएर उपस्थित हुने नै छु। हजुरहरूबाट बिदा हुन चाहन्छु। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति।
ए आज भन्यो भोलि भन्यो जानुपर्छ मरेर, आज भन्यो भोलि भन्यो जानुपर्छ मरेर।
भगवानको भजन गरौँ शरणमा परेर, भगवानको भजन गरौँ शरणमा परेर, के लानु छ मरेर। जीवन त्यसै गयो तेरो मेरो गरेर, के लानु छ मरेर। जीवन त्यसै गयो तेरो मेरो गरेर, के लानु छ मरेर। जीवन त्यसै गयो तेरो मेरो गरेर, के लानु छ मरेर। हे भगवान जीवन त्यसै गयो तेरो मेरो गरेर, के लानु छ मरेर। जीवन त्यसै गयो तेरो मेरो गरेर, के लानु छ मरेर। जीवन त्यसै गयो तेरो मेरो गरेर, के लानु छ मरेर, के लानु छ मरेर।
हे सूर्य तिम्रो पूजा गर्छौ सधैँ आइतबार, सूर्य तिम्रो पूजा गर्छौ सधैँ आइतबार, संसारमा फस्यौ हामी भवसागर तार, संसारमा फस्यौ हामी भवसागर तार, स्वर्ग जान्छौ तरेर। आइतबार सूर्यको व्रत पूजा गरेर स्वर्ग जान्छौ तरेर।
आइतबार सूर्यको व्रत पूजा गरेर स्वर्ग जान्छौ तरेर। आइतबार सूर्यको व्रत पूजा गरेर स्वर्ग जान्छौ तरेर। हे भगवान आइतबार सूर्यको व्रत पूजा गरेर स्वर्ग जान्छौ तरेर। आइतबार सूर्यको व्रत पूजा गरेर स्वर्ग जान्छौ तरेर। आइतबार सूर्यको व्रत पूजा गरेर स्वर्ग जान्छौ तरेर, स्वर्ग जान्छौ तरेर। हे तिम्रो दया भयो भने पापी पनि तर्छन्, तिम्रो दया भयो भने पापी पनि तर्छन्। ब्रह्मा विष्णु इन्द्र आदि तिम्रै ध्यान गर्छन्, ब्रह्मा विष्णु इन्द्र आदि तिम्रै ध्यान गर्छन्। बेलपत्र लाने हो सोमबार शिवको मन्दिरमा जाने हो, बेलपत्र लाने हो। सोमबार शिवको मन्दिरमा जाने हो, बेलपत्र लाने हो। सोमबार शिवको मन्दिरमा जाने हो, बेलपत्र लाने हो। हे भगवान सोमबार शिवको लक्ष्मी र विष्णु प्रभु वैकुण्ठमा बसेर भक्तको उद्धार गर्छन्। मुसु मुसु हाँसेर भक्तको उद्धार गर्छन्। मुसु मुसु हाँसेर तुलसी पत्र